ल, अब हामी आज सुरु गर्छौँ मजाले। फु फु गर्ने म म्युजिक लगाउँदैछु है त। मजाले फुकौँ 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 इन्द्रकलाज्यू, त्यो सन्चो छैन है, फुक्नुहोस् फुक्नुहोस् मजाले। गरम क्रिया गरिसकेपछि त्यसको प्रभाव पर्छ। आहा, जति गरे त्यति आनन्द।
स्थिर भइदिउँ, शान्त र स्थिर भइदिउँ र भित्र परिरहेको प्रभावलाई बडो प्रेमपूर्वक थाहा पाऊँ। जे पनि प्रभाव परेको छ, शुभ प्रभावहरू परिरहेका छन् शरीरभित्र, खुब मजाले ध्यान। दिपा बास्कोटीजीले लेख्नु भएको छ, यो अहिले गरिरहेको विधि गर्दा हाई आउने, कम्मर दुख्ने हुन्छ, किन होला जानकारी पाऊ। अब किन होला भन्दाखेरि पनि हामीलाई त आनन्द आउँछ, हजुरलाई हाई र कम्मर दुख्छ, अवश्य पनि भित्र केही नेगेटिभ ऊर्जाहरू सिन्चित भएर बसेको छ, त्यसले हामीलाई राम्रो कुरा गर्न दिइरहेको हुँदैन, अडचन गर्न थाल्छ। हामीले आफैले सिर्जना गरेका नेगेटिभ थट्सहरू, नेगेटिभ विचारहरू अथवा जीवनमा जुन भोगाई भोगेका हुन्छौँ त्यसको कुण्ठाहरू भित्र हुन्छ। त्यो भित्र कुण्ठाहरू एक प्रकारले ऊर्जा बनेर बसेको हुन्छ। अनि केही कुरा गर्न थाल्यो मन नलाग्ने, गर्न नमन लाग्ने, अल्छी लाग्ने, राम्रो काम गर्न थाल्यो भने मनमा अनेक प्रकारका त्यस्तो समस्या आइदिने जसले हामीलाई त्यो गर्न नदिनेतिर लैजान्छ, त्यस्तो हुन सक्छ। त्यही भएर यहाँले त्यसलाई जित्नु छ भने यसलाई जबरजस्ती भए पनि गर्दै जानुहोस्, बिस्तारै बिस्तारै हट्दै जान्छ। केही दिन पश्चात नै यहाँले यसबाट अथाह आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। प्राणायाम गर्दा यति आनन्द आउँछ, यति आनन्द आउँछ, श्वास यति आनन्द हुन्छ, ऊर्जाहरू कति आनन्दमा जान्छ। ती सब हुन आनन्दमा परिणत हुन थालेपछि आफै छोड्न मन लाग्दैन। अहिले नेगेटिभ ऊर्जा छ, त्यही भएर त्यस्तो भइरहेको छ यहाँलाई। केही दिनको अभ्यासमा ती सब हट्दै जान्छ। र भाव गर्छौँ, म स्वस्थ हुँदैछु, आनन्दित हुँदैछु। आह, स्वस्थ र आनन्दित हुँदैछौँ। र बिस्तारै हामी ओमको ध्वनिको लागि तयारी। हामी भित्र रहेका अझै पनि केही नकारात्मक ऊर्जाहरू छन्, त्यो हाई आउने अथवा दुख्ने अथवा दुखाइ मनमा, मनको तहमा, श्वासको तहमा, ऊर्जाको तहमा, सूक्ष्म शरीरमा, आभा मण्डलमा जे पनि नेगेटिभ छ त्यसलाई हटाउनलाई ओमको ध्वनिले पनि अथा अथा सहयोग गर्छ है। यसलाई औषधिको रूपमा पनि प्रयोग गर्छौँ हामी। दिनहुँ हामीले 5 मिनट मात्रै ओमको ध्वनि गर्न सक्यौँ, हामी भित्र रहेका नेगेटिभ विचारहरू जुन आउँछ, शङ्का, उपशङ्का, डर, भय, चिन्ता, तनाव, यी सम्पूर्ण आफै हट्छ। त्यही भएर ओमको ध्वनिलाई प्रणव ध्वनि र बडो शुद्ध र पवित्र ध्वनि मानिन्छ। औषधिको रूपमा हामी यसलाई मान्दछौँ। ब्रह्माण्डीय ध्वनि हो। यसलाई सुन्दै हामी एकछिन पुकार्छौँ यो ध्वनि 5 मिनटसम्म। गरौँ, सुनौँ पनि अनि उच्चारण पनि।
गरिरहन्छ। गरेपछि बल्ल फाइदा। शान्त र स्थिर, शान्त र स्थिर, एकदम शान्त मूर्ति जस्तो शरीरलाई राखौँ, शान्त। ऊर्जा पनि शान्त र चम्किलो हल्का भएको छ। मन पनि शान्त र स्थिर भएको छ। विचारहरू, सम्पूर्ण ऊर्जाहरू कोमल भएका छन्, शक्तिशाली भएका छन्। बिस्तारै एकछिन यसलाई श्रवण मात्रै गर्छौँ, खुब आनन्दका साथ श्रवण गर्छौँ। जति सुने त्यति आनन्द आउँछ। यो भावका साथ मलाई सुनिरहँ जस्तो मन लाग्छ। कति प्यारो धुन, कति आनन्ददायी धुन, कति कल्याणकारी यो ध्वनि सुनिरहँ जस्तो लाग्छ। श्रवणले हाम्रो ऊर्जालाई अझै बढी आनन्दमा लैजान्छ, अझै बढी हल्का बनाइदिन्छ, अझै बढी प्यारो बनाइदिन्छ।